इट्याब्स खोलिसकेपछि चाहिँ अब तपाईँले यहाँबाट न्यू मोडल अथवा यहाँ फाइलबाट न्यू मोडल गर्दा पनि भयो हो। यसरी न्यू मोडल गरिसक्नु भएपछि चाहिँ तपाईँको यहाँनिर डायलग बक्स एउटा खुल्छ सानो। यसमा चाहिँ तपाईँले तिनवटा मध्ये कुन सेलेक्ट गर्नु पर्यो भने use built in settings with भन्ने एउटा थर्ड ट्याब छ, त्यसमा सेलेक्ट गर्नु पर्यो। यहाँनिर अब के गर्नु पर्यो भने डिस्प्ले युनिट्समा तपाईँले क्लिक गर्नुभयो भने युएस कस्टमरी भइरहेको थियो होला, यसमा चाहिँ मेट्रिक एसआई गर्नु पर्यो है। मेट्रिक एसआई गर्नु पर्यो। मेट्रिक एसआई भन्नुको मतलब चाहिँ यसले चाहिँ किलोन्युटन, त्यसपछि मिटर, के अरे लेन्थको युनिट चाहिँ मिटर, त्यसपछि टाइमको युनिट सेकेन्ड, त्यस्तै त्यो प्यारामिटर सेलेक्ट गर्ने हो हैन। त्यसपछि स्टिल सेक्सन डाटाबेसमा चाहिँ तपाईँले ड्रप डाउन खोलेर यहाँ इन्डियन गर्नु पर्यो हैन। यो स्टिल सेक्सन डाटाबेस चाहिँ हाम्रो स्टिलको बिल्डिङ एनालाइज गर्दा मेन काम लाग्ने, आरसिसीमा त काम लाग्दैन हैन। यसबाट चाहिँ के हुन्छ भने तपाईँको जस्तो इन्डियन कोडले इन्डियन स्टिल सेक्सन जस्तो आई सेक्सनको साइजहरू कति कति हुन्छ नि, त्यो यसले आफै इनबिल्ट डाटाबेसबाट यसले तानिदिन सक्छ क्या इट्याब्सबाट, त्यो पनि सजिलो छ हैन। स्टिल सेक्सन डाटाबेसको लागि यो इन्डियन सेलेक्ट गर्नु पर्यो। अब स्टिल डिजाइन कोडको लागि चाहिँ यहाँनिर ड्रप डाउन खोलेर IS 800 2007 भनेर सेलेक्ट गर्नु पर्यो है। 2007 सेलेक्ट गर्नु पर्यो। र कङ्क्रिट डिजाइन कोडमा चाहिँ तपाईँले यसरी क्लिक गरेर IS 456 2000 है, यो कोडहरू चाहिँ याद गरेर राख्नु, हामीले म्यानुअल डिजाइन गर्दा नि यही कोडहरूबाट गर्ने हो है। यसरी चारवटा भ्याल्यु चाहिँ हामीले इनपुट गरिसकेपछि ओके क्लिक गरिदिनुहोस् है। क्लिक गरिसकेपछि अब यो नेक्स्ट मेन्यु आएको यो मेन्युलाई चाहिँ तपाईँले सिधै ओके गरेर गरिदिँदा हुन्छ। यसमा चाहिँ ग्रिडहरू डिफाइन गर्ने मेन्यु थियो, यो ग्रिडहरू चाहिँ हामी भित्र सेटिङबाट अझै गर्छौँ, यो बाहिरको सेटिङबाट गर्दैनौँ। यसलाई चाहिँ यति गरेर के पनि चेन्ज नगरिकन ओके क्लिक गरिदिँदा हुन्छ है। त्यसपछि ग्रिडहरू के पनि गर्नु परेन सर, हामी यहाँ भित्रबाट गर्न सिकाउँछौँ तपाईँलाई, त्यहाँ बाहिरबाट धेरै अप्सन हुँदैन हामीसँग, यहाँ भित्रबाट गर्न सिकाउँछु म तपाईँलाई है। अब मैले हिजो पनि भनिहालेँ, यो दुइटालाई चाहिँ भ्युपोर्ट भन्छ हामी। त्यसपछि यहाँनिर अप डाउनबाट स्टोरी 1, स्टोरी 2, स्टोरी 3 भनेर यहाँनिर चेन्ज गर्न मिल्छ है। यसरी स्टोरी 1, स्टोरी 2, स्टोरी 3 चेन्ज गर्न मिल्छ अप डाउनबाट। त्यस्तै यहाँनिर 3D plan elevation भनेर कुन चाहिँ ग्रिडको एलिभेसन हेर्ने, कुन चाहिँ स्टोरीको प्लान हेर्ने, त्यसपछि 3D हेर्ने कि के गर्ने भन्ने कुरा चाहिँ यहाँबाट सेलेक्ट गर्न मिल्थ्यो। अब आज चाहिँ के गरौँ भने डिफाइन गर्ने जुन प्यारामिटरहरू मैले भनेको थिएँ डिफाइन गर्ने चाहिँ सिकेर जाउँ है त आज। त्यसको लागि चाहिँ यहाँ माथि डिफाइन भन्ने ट्याब छ। डिफाइन भन्ने ट्याब फर्स्ट अफ अल चाहिँ हामीले मेटेरियल प्रपर्टी डिफाइन गर्नु पर्यो है। जस्तो हाम्रो बिल्डिङमा चाहिँ कङ्क्रिट कतिको युज गर्ने, स्टिल कतिको युज गर्ने भन्ने कुरा चाहिँ डिफाइन गर्नु पर्यो हो। सो मेटेरियल प्रपर्टी भनेर सेलेक्ट गर्नु पर्यो है। मेटेरियल प्रपर्टी भनेर सेलेक्ट गरिसक्नु भइसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने एड न्यू मेटेरियल भनेर गर्नु पर्यो हो। एड न्यू मेटेरियल भनेर गर्नु पर्यो र यसमा चाहिँ तपाईँको रिजन भयो इन्डिया। हामीले इट्याब्समा जहाँ जहाँ इन्डिया भेट्छौँ त्यहाँ त्यहाँ इन्डिया, सबै ठाउँमा इन्डिया हालिदिने हो, सबै इन्डियन कोड फलो गर्ने हामीले। त्यसपछि मेटेरियल टाइपमा ड्रप डाउन खोल्नु भयो भने चाहिँ अब सपोज हामीलाई सुरुमा हामीले रिबारहरू नै डिफाइन गर्नु पऱ्यो भने जस्तो FE 500 को गर्नु, पहिले तपाईँले पढ्दाखेरि चाहिँ FE 415 को रिबार भन्ने पढिरहेको होला, तर FE 415 चाहिँ अचेल मार्केटमा अभाइलेबल हुँदैन, सबै FE 500 available हुन्छ होइन। सो हामीले रिबार चाहिँ डिफाइन गर्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ रिबारमा डिफाइन गर्दा अलिकति कन्फ्युज हुने ठाउँ कहाँ छ भने यहाँनिर स्टिल भन्ने छ एउटा र रिबार भन्ने छ है। यसमा चाहिँ कन्फ्युज हुनसक्छ। स्टिल भनेको चाहिँ तपाईँको जस्तो माइल्ड स्टिल, तपाईँको I section channel सेक्सनहरू डिफाइन गर्नु पऱ्यो भने चाहिँ स्टिल गर्नु पऱ्यो होइन। स्टिल गऱ्यो भने चाहिँ तपाईँको यहाँनिर FE 250 र FE 345 हुन्छ। यो भनेको चाहिँ माइल्ड स्टिलको लागि हो। हामीले FE 250 भनेर माइल्ड स्टिल गरेर आउँथ्यौँ होइन। अहिले भनेको आरसिसी बिल्डिङमा चाहिँ हामीले रिबार डिफाइन गर्न खोजेको हो होइन। सो मेटेरियल टाइपमा चाहिँ तपाईँले रिबार भनेर सेलेक्ट गर्नु पऱ्यो है। रिबार भनेर सेलेक्ट गर्नु पऱ्यो। यहाँ स्ट्यान्डर्डमा इन्डिया नै हुने भयो। त्यसपछि ग्रेडमा चाहिँ FE 500, नेपालमा तपाईँको अहिले चलेको भनेको FE 500 को रिबार पाउँछ, FE 500 भनेर सेलेक्ट गर्नु पऱ्यो है। FE 500 select गरिसकेपछि ओके गरिदिनु पऱ्यो होइन, ओके गरिदिनु पऱ्यो। र यसमा चाहिँ अब यो इट्याब्सले चाहिँ इन्डियन स्ट्यान्डर्ड अनुसारको सबै यो के अरे डेन्सिटीको भ्याल्यु, इको भ्याल्यु होइन, त्यसपछि यो थर्मल एक्सपान्सनको भ्याल्यु र त्यस्तै यहाँनिर मोडिफाई स्ल्यास सो भन्ने हुन्छ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ तपाईँको यिल्ड स्ट्रेसको, यिल्ड स्ट्रेन्थहरूको भ्याल्युहरू चाहिँ यसले इन्डियन स्ट्यान्डर्ड अनुसार डिफल्ट लिइदिन्छ यसले है। यिनीहरू के पनि चेन्ज गरेर राख्नु पर्दैन इन्डियन स्ट्यान्डर्ड गऱ्यो भने। यसलाई यति गरेर ओके गरिदिँदा भयो र यो बाहिरको मेन्युलाई पनि ओके गरिदिँदा भयो है। त्यसपछि यति गऱ्यो भने HYST 500 भनेर हाम्रो स्टिल डिफाइन भयो होइन। त्यसपछि अर्को भनेको अब कङ्क्रिट डिफाइन गर्नु पऱ्यो हो। कङ्क्रिट डिफाइन गर्नलाई फेरि एड न्यू मेटेरियल गर्ने। एड न्यू मेटेरियल गरेपछि चाहिँ मेटेरियल टाइपमा चाहिँ तपाईँले अब रिबारको सट्टा कङ्क्रिट भनेर सेलेक्ट गर्नु पऱ्यो हो। रिबार कङ्क्रिट भनेर सेलेक्ट गर्नु पऱ्यो र कङ्क्रिटमा चाहिँ ग्रेड चाहिँ तपाईँले M20 कि त M25 हो। अब हामीले चाहिँ जेनरली रेसिडेन्सियल बिल्डिङहरूमा युज गर्ने भनेको M20 rebar use गर्ने हो, ए M20 concrete use गर्ने हो, मिनिमम पनि कोडले चाहिँ त्यति भनेको छ। र यस्तै ठुल्ठुलो अपार्टमेन्ट बिल्डिङहरूमा चाहिँ कहिलेकाहीँ M20ले चाहिँ धेरै ठुल्ठुलो साइजहरू आइरहेको हुन्छ क्या। सो त्यस्तो केसमा चाहिँ M25 पनि युज गर्नुपर्ने हुनसक्छ हो। अहिलेको लागि चाहिँ के गरौँ भने M20 एउटा डिफाइन गरेर राखौँ र M25 पनि डिफाइन गरेर राखौँला है। अहिलेलाई M20 select गरेर मैले ओके गरेँ। त्यसपछि यसमा चाहिँ तपाईँले सर हेर्नुभयो भने weight per unit volume 24.9 भनेको छ। 24.9 भनेको 25 भनौँ, हामीले कङ्क्रिटको युनिट वेट 25 लिएर हुन्थ्यौँ। त्यस्तै तपाईँको इको भ्याल्यु 22360 जुन ल्याएको छ, यो भनेको चाहिँ के हो भने ई भनेको चाहिँ 5000 रुट अन्डर FCK भनेर गरेर हुन्छ है। 5000 रुट अन्डर FCK भनेर फर्मुला हुन्छ। FCK 20 हुन्थ्यो भने 5000 रुट अन्डर 20 गऱ्यो भने चाहिँ 22360 भनेर यो भ्याल्यु आएर हुन्छ क्या। तपाईँहरूलाई भोलिको दिनमा अलिकति चेन्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ गर्न पाइयो है। त्यस्तै अर्को भनेको डिजाइन प्रपर्टी डाटामा मोडिफाई स्ल्यास सो गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब के हुने भयो भने concrete cube compressive strength भनेर दिएको हुन्छ। अब M20 भन्नुको मतलब चाहिँ के हो भने 28 दिनमा चाहिँ तपाईँले कम्प्रेसिभ टेस्ट गर्नुभयो भने चाहिँ 20 MPa, 20 newton per mm square चाहिँ यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ आउनु पऱ्यो भन्ने कुरा थियो। त्यो भ्याल्यु चाहिँ हामी 20 भनेर यहाँनिर लिएको हुन्छ है। यति गरेर ओके गरिदिएँ। त्यसपछि बाहिरको मेनुलाई पनि ओके गरिदिएँ हो। एउटा अझै M25 concrete पनि डिफाइन गरिराखौँ। एड न्यू मेटेरियलबाट कङ्क्रिट ठिक छ, यहाँनिर M25 पनि डिफाइन गरिदिइराखौँ है। तपाईँको इनकेस M20ले पुगेन, M25 कसरी चलाउने भन्ने कुरा पनि देखाइदिन्छु म। यसलाई ओके गरेँ, M25 select गरेँ। यो भ्याल्युहरू सबै यहाँनिर यसले बाई डिफल्ट लिइसक्यो, यहाँ पनि M25 भनेर लिइसक्यो र यसलाई ओके गरिदियो हो। यसलाई ओके गरेँ। त्यसपछि अब के गर्नु पऱ्यो भने M25 concrete गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ भने सेक्सन प्रपर्टीमा बिमको साइज, पिलरको साइज, स्ल्याबको साइज कति राख्ने भन्ने कुराहरू चाहिँ हामीले डिफाइन गर्नुपर्छ हो। सबसे सजिलो सुरुमा चाहिँ के गरिदिउँ भने यहाँनिर फ्रेम सेक्सनबाट, फ्रेम सेक्सन भने स्ल्याब सेक्सन डिफाइन गर्नु त पहिले तपाईँलाई सिकाइन्छ है त, इन्टरफेसमा अलिकति युज हुन्छ तपाईँलाई। डिफाइनमा सेक्सन प्रपर्टीमा स्ल्याब सेक्सन तपाईँले सेलेक्ट गर्नुभयो भने चाहिँ अहिले जस्तो मैले हिजो तपाईँलाई अलिकति LYD रेसियोबाट स्ल्याबको डेप्थ झिक्ने अलिअलि सिकाएको थिएँ हो। हाम्रो जेनरल युज हुने भनेको चाहिँ तपाईँको 5 इन्चेसको स्ल्याब, 125 mmको स्ल्याब युज गर्थ्यो हो। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने एड न्यू प्रपर्टी गर्नुहोस्। एड न्यू प्रपर्टीमा चाहिँ यहाँनिर प्रपर्टी नेममा चाहिँ अब स्ल्याब 5 इन्चेस भनेर भनिदिनुहोस् हो। मैले स्ल्याब 5 भनेर नाम दिएँ। त्यसपछि स्ल्याब मेटेरियलमा चाहिँ तपाईँको यहाँनिर M20 भनेर सेलेक्ट गरिदिनु भयो हुन्छ हो। त्यसपछि अर्को एउटा मोडलिङ टाइप भन्ने कुरामा चाहिँ कन्फ्युजन हुन सक्थ्यो। मोडलिङ टाइपमा चाहिँ shell thin, shell thick, membrane, layered भन्ने छ हो। हामीले चाहिँ मेम्ब्रेन र सेल थिनमा चाहिँ जेनरल कन्फ्युज भएर हुन्थ्यो। हामीले चाहिँ सेल थिन भनेर जहिले पनि गर्नु पऱ्यो स्ल्याब गर्दा है, सेल थिन भनेर गर्नु पऱ्यो। र थिकनेसमा चाहिँ अब यहाँनिर तपाईँले इटाप्समा सजिलो के छ भने तपाईँले 5 र इन्चको साइन दिनुभयो भने, इन्चको साइन दिएर एन्टर गर्नुभयो भने चाहिँ यसले बाई डिफल्ट इन्चेसलाई चाहिँ एमएममा यसले कन्भर्ट गरिदिन्छ है।
सर, त्यो सेल थिन र मेम्ब्रेन छ सर।
हजुर, सेल थिन र मेम्ब्रेन भनेको चाहिँ कस्तो भन्छ सर? पहिले मेम्ब्रेन भनेको चाहिँ कस्तो भने तपाईँको फर इक्जाम्पल तपाईँले एउटा तन्ना छ अरे, तपाईँले चारवटा कुनामा तपाईँले तान्नुभयो भने त्यसमा बिचमा कतै तपाईँले एउटा हेभी अब्जेक्ट राख्नुभयो भने त्यो जुन डिफर्म हुन्छ नि, त्यो डिफर्म हुने त्यो फेनोमेनलाई चाहिँ मेम्ब्रेन भनेर डिफाइन गरे हुन्छ कि। त्यसको मतलब चाहिँ कस्तो भने त्यो जुन हामीले सपोज स्ल्याबलाई मेम्ब्रेन भनेर डिफाइन गऱ्यो भने त्यसको आफ्नो चाहिँ सियर लिन सक्ने क्यापेसिटी हुँदैन क्या, होइन। तपाईँले जस्तो तन्नालाई एकतिर मात्रै सपोर्ट गरेर राख्नुभयो भने त्यसमा तपाईँले लोड लाउनु भने त त्यो त कम्प्लिटली डिफर्म हुन्छ नि त, होइन। त्यस्तै केसमा तपाईँले कार्डबोर्डमा एउटा कार्डबोर्ड समात्नुभयो एकतिर, त्यसमा तपाईँले लोड लाउनु भयो भने त्यसको सर्टेन एउटा सियर लिने क्यापेसिटी त हुन्छ नि त। सो कार्डबोर्डलाई चाहिँ सेल थिन भनेर तपाईँले मान्न सक्नुभयो र तपाईँको तन्नालाई चाहिँ मेम्ब्रेन भनेर त्यसरी चाहिँ तपाईँले भिजुअलाइज गर्न सक्नुभयो क्या। हामीले चाहिँ स्ल्याबहरू सेयरवालहरू जे गर्दा पनि सेल थिन भनेर गर्नुपर्छ है। यहाँनिर साइज दिएँ मैले र यसलाई ओके गरिदिएँ हो। त्यसपछि यो दुईवटा जुन थियो यसलाई चाहिँ चाहिँदैन थियो हामीलाई, यसलाई डिलिट सेलेक्ट गरेर डिलिट गर्दा हुन्थ्यो। प्ल्याङ्क र स्ल्याब भन्थ्यो, यसलाई डिलिट गर्दै स्ल्याब 5 भनेर हामीले भर्खर जुन बनाएको थियो त्यसलाई मात्रै राख्यो हो। यसरी चाहिँ स्ल्याबको हामीले प्रपर्टी डिफाइन गर्यो हो, स्ल्याब 5 इन्चेस। त्यति हो सर। अनि थिकनेस दिनु पऱ्यो, थिकनेस दिनु पऱ्यो। थिकनेसमा चाहिँ 5 इन्चेस भनेर दिएँ मैले, 127 है। अनि यसो गर्छ क्या सर यसले, हामीले न्यु के अरे सुरुमा मेट्रिक डिफल्ट ल्याएको थियौँ नि, मेट्रिक डिफल्टमा गइसकेपछि यो एमएममा आउँछ थिकनेसहरू होइन। तर यहाँनिर तपाईँले 5 गरेर इन्चेस भनेर तपाईँले इन्चेसको किबोर्डबाट इन्चेसको साइन दिनु भएर एन्टर हान्नुभयो भने चाहिँ यसले एमएममा कन्भर्ट गरिदिन्छ क्या सर है। इटास त्यति सजिलो छ है। यसरी स्ल्याब 5 इन्चेस भनेर दियो हो। एउटा स्टेयरकेस स्ल्याब पनि डिफाइन गरेर राखौँ है त, स्टेयरकेस स्ल्याब पनि डिफाइन गरेर राखौँ। स्टेयरकेस स्ल्याब चाहिँ स्ल्याब सेक्सनमा गएर स्टेयरकेसको स्ल्याबको लागि चाहिँ के गर्नुपर्छ भने एल बाई डी नै गर्ने हो होइन। तपाईँको जस्तो स्टेयरकेस चाहिँ अब हामीले जस्तो यहाँनिर के थियो भने यहाँनिर एउटा सेकेन्डरी बिम बाँधेर स्टेयरकेसलाई सपोर्ट गर्थ्यौँ यो केसमा होइन। तपाईँले चाहिँ स्टेयरकेसको अनसपोर्टेड लेन्थ कति छ होइन, जस्तो यो बिमबाट क्लियर जस्तो 11 फिट 5 इन्च छ होइन, अनसपोर्टेड लेन्थ कति छ त्यो हिसाब गरेर त्यसको आधारमा चाहिँ तपाईँले स्टेयरकेसको चाहिँ एल बाई डी निकालेर आउँछौँ क्या है। अब जस्तो यहाँनिर सपोज यहाँ बिम थिएन भने चाहिँ अब यो धेरै लामो थियो, कहीँ न कहीँ त बिम दिनै पर्थ्यो स्ल्याबलाई, यो स्टेयरकेसलाई सपोर्ट गर्नलाई होइन। तर जस्तो तपाईँलाई मैले प्लान 1 भनेर दिएको छु नि, प्लान ए सरी है, प्लान ए भनेर यो जुन ट्रायल गर्नलाई दिएको छु, यसमा हेर्नुभयो भने एक सेकेन्ड है खुल्दैछ। अब यसमा हेर्नु यो स्टेयरकेस भनेको यता र यता सपोर्ट हुने भयो भनेपछि तपाईँले स्टेयरकेसमा चाहिँ के गर्नु पर्यो भने यहाँदेखि यो बिमको सेन्टर अथवा बिम टु बिमको सेन्टर लिँदा पनि भइहाल्छ है। त्यहाँनिर कोडले चाहिँ तपाईँको सर्टेन फ्याक्टरले भनेको छ, हामीले beam to beam centre लिएर गर्ने गरिरहेको छौँ हुन्छ है। त्यो गर्दाखेरि अब जस्तो 12 फिट 1 इन्च छ नि यो स्टेयरकेस स्ल्याबको टोटल लेन्थ भनौँ न, हामीले चाहिँ यसमा एल बाई डी नै फलो गर्ने हो। र स्टेयरकेसमा चाहिँ एल बाई डी चाहिँ कति फलो गर्न पाइन्छ भने 26 लिएर गरिदिँदा हुन्छ है। एल बाई डी चाहिँ तपाईँको 26 लिएर गरिदिँदा हुन्छ। जस्तो हाम्रो लेन्थ 12 फिट थियो, 12 फिट 1 इन्च थियो, एक भनेको चाहिँ कति हुने नि 0.083, 12.083 भनेको चाहिँ 12 फिट 1 इन्च भयो। यसलाई डिभाइड बाई 3.28 गरेँ मैले, मिटरमा आयो, इन्टु 1000 गरेँ मैले, एमएममा आयो। र यसलाई चाहिँ डिभाइड बाई तपाईँले 26 गरेर डिभाइड बाई 26 गर्नुभयो भने चाहिँ अब के छ भने हाम्रो एल बाई डीको भ्याल्यु चाहिँ आयो। जस्तो हामीले चाहिँ अझ यसमा के पनि गर्न पायौँ भने स्टेयरकेसमा चाहिँ अब जस्तो मैले तपाईँलाई एउटा डिजाइन सिट दिएको छु, मैले एउटा दिन्छु म तपाईँलाई होइन, रिपोर्टको एउटा स्याम्पल तपाईँलाई म देखाइहालौँ है तपाईँले।
जस्तो यो मेरो एउटा इक्जाम्पल तपाईँको स्टेयरकेस डिजाइनको सिट तपाईँहरूलाई इक्जाम्पल चाहिँ दिन्छु म होइन। अब यसमा चाहिँ यो चाहिँ तपाईँले कति लिएको हुन्छ भने एल बाई डी चाहिँ तपाईँको के भन्छ total length of slab divided by 26 गर्दाखेरि चाहिँ डेप्थ अफ स्ल्याब यसरी आइरहेको हुन्छ क्या होइन। तर यो चाहिँ तपाईँको प्रिलिमिनरी मात्रै हो क्या, प्रिलिमिनरी मात्रै हो, यो चाहिँ एउटा सजेसन जस्तो मात्रै हो क्या। हाम्रो स्टेयरकेसमा पनि जुन नर्मल स्ल्याबमा गरेर त्यसमा पनि एल बाई डी रेसियो लिने भनेको चाहिँ त्यो चाहिँ सजेसन प्रिलिमिनरी डिजाइन जस्तो मात्रै हो। लास्टमा फाइनल तपाईँको केले डिटर्माइन गर्छ भने डेप्थ अफ स्ल्याब पुगाएको ठिक छ कि छैन भनेर केले डिटर्माइन गर्छ भने डिफ्लेक्सन चेक एउटा गर्नुपर्छ क्या हामीले। जस्तो यो चाहिँ IS 456 भन्ने कोडमा हुन्छ होइन। IS 456 को तपाईँको कति हुन्छ भने फिगर 4 जस्तो लाग्छ मलाई है। जस्तो यो फिगर 4मा चाहिँ तपाईँको यहाँनिर कन्टिन्युसको लागि एल बाई डी चाहिँ तपाईँको 26 ले भनेर भनेको छ हो। 26मा चाहिँ हाम्रो यहाँनिर बिसिडीमा चाहिँ तपाईँले सर पढ्नुभयो भने चाहिँ यहाँनिर सर्टेन फ्याक्टरहरू केए केबी केसी केडी भनेर तपाईँको फ्याक्टर लगेर हुन्छ। बेसिकली चाहिँ तपाईँले यो कर्भ हेरेर डिफ्रेन्ट फ्याक्टरहरू लगाएर यहाँनिर L by D ratio check गरेर हुन्छ क्या। तपाईँहरूले यसो फ्री टाइममा यो क्लजहरू पढ्नु होइन। त्यसरी चाहिँ फ्याक्टर लगाएर यो एउटा मोडिफिकेसन फ्याक्टर चाहिँ 26 इन्टु यो एउटा मोडिफिकेसन फ्याक्टर चाहिँ लगाएर गरेर हुन्छ होइन। अब यहाँनिर 1.5 लिएर यो चाहिँ अलिकति मिस्टेक चाहिँ के भएको छ भने एल बाई डीमा चाहिँ यो यसमा सिम्पली सपोर्टेड भनेर लिएर गरिरहेछ होइन। हामीले चाहिँ कन्टिन्युस भनेर लिएर गर्न पाइन्छ, किनभने तपाईँले कन्टिन्युस चाहिँ कस्तो केसमा गर्न पाइयो भने बिमको चाहिँ तपाईँले सिम्पली सपोर्टेड भनेको तपाईँको मोमेन्ट नलिने होइन। भन्नुको मतलब तपाईँले एडिक्वेटली डेभलपमेन्ट लेन्थ तपाईँले बिममा पुऱ्याउनु भएको छैन भने चाहिँ तपाईँको सिम्पली सपोर्टेड गर्नु पऱ्यो होइन। तर तपाईँको मजाले बिमहरूमा तपाईँको डेभलपमेन्ट पुग्ने गरी गरेको छ भने कन्टिन्युस गर्न पाइन्छ हो। अलिकति तपाईँहरूलाई ओभरवेल्मिङ हुनसक्छ, तपाईँहरूलाई डिजाइनमा पछि फुर्सद बेला हेर्दा पनि हुन्छ। 26 लिएर यसमा 1.1ले मल्टिप्लाई गरेर तपाईँको अलाउएबल एल बाई डी झिक्न सकिन्छ र हाम्रो प्रोभाइडेड एल बाई डी चाहिँ यहाँनिर क्यालकुलेट गर्नुपर्छ हो। यसरी चाहिँ तपाईँले के भन्छ स्टेयरकेसको लागि चाहिँ तपाईँले यो डिफ्लेक्सन चेकबाट फाइनलाइज गर्ने हो लास्टमा चाहिँ होइन। तर तपाईँले बेसिकली चाहिँ तपाईँले सुरुमा प्रिलिमिनरीको लागि चाहिँ जस्तो मैले यहाँबाट गरेको थिएँ 12 फिट 1 इन्चको लागि एल बाई डी चाहिँ क्यालकुलेट भएको थियो, 26 लिँदाखेरि 4.41 क्यालकुलेट भएको थियो होइन। अब तपाईँले चाहिँ स्टेयरकेस एकचोटि सर डिजाइन गरी हेर्ने होइन, म्यानुअल डिजाइनै गर्नुपर्छ त्यसको लागि त्यो पिल्लाईको किताबमा पनि हुन्छ, पिल्लाई किताब पनि प्रोभाइड गर्छु म तपाईँलाई। त्यसबाट एकचोटि डिजाइन गरी हेर्ने अनि स्टेयरकेसको यो स्ल्याबको थिकनेस चाहिँ तपाईँले एकचोटि झिक्नु पऱ्यो है। अब के हुन्छ भने हाम्रो केसमा हेऱ्यौँ भने बिमको सेन्टरबाट यहाँनिर हाम्रो अर्को बिम प्रोभाइड गरे हुन्थ्यौँ, अहिलेलाई यहीँसम्म नाप्नु है, खासै धेरै फरक हुँदैन। जस्तो 12 फिटै आएछ भनेपछि 12 इन्टु के अरे डिभाइड बाई 3.28 मिटरमा आयो इन्टु 1000 डिभाइड बाई 26 गऱ्यौँ र 26मा पनि अझै एउटा सर्टेन फ्याक्टर आउने हो भने त मोडिफिकेसन फ्याक्टर आएर हुन्छ होइन। यसले गर्दाखेरि 26 इन्टु अब जस्तो 1.1 1.2 आएर हुन्छ। सो यसलाई अझै हामीले चाहिँ यसलाई मोडिफाई गर्न सक्छौँ क्या। जस्तो 1.1 मात्रै आयो भने पनि फ्याक्टर ठ्याक्क 5 इन्चले लगभग पुगिरहेको हुन्छ क्या। प्रिलिमिनरी डिजाइनमा तपाईँको 5 इन्चको हाराहारीमा आयो भने चाहिँ सिधै तपाईँले स्टेयरकेसलाई 5 इन्च लिएर गऱ्यो भने डिफ्लेक्सनमा चाहिँ पास गर्न सकिन्छ। किनभने यो मोडिफिकेसन फ्याक्टर चाहिँ केमा पनि डिपेन्ड हुन्छ भने टेन्सन रिइन्फोर्समेन्टमा पनि डिपेन्ड हुन्छ क्या। जस्तो तपाईँले 12को यहाँनिर 5 इन्चमा तपाईँले रिबार प्रोभाइड गर्नु भएको छ भने मोडिफिकेसन फ्याक्टर 1.1 आएको छ भने तपाईँको 16को 5 इन्चमा तपाईँले प्रोभाइड गर्नुभयो भने चाहिँ मोडिफिकेसन फ्याक्टर अझै बढाउन सकिन्छ। सो मोडिफिकेसन फ्याक्टर बढायो भने चाहिँ एल बाई डी रेसियो चाहिँ अझै बढ्छ क्या हाम्रो होइन। त्यसरी चाहिँ त्यसलाई म्यानिपुलेट गर्न सकिन्छ भनेर चाहिँ तपाईँको यो केसमा पनि 5 इन्चको स्ल्याब लिएर गर्न सकिन्छ भन्ने कन्क्लुजनमा चाहिँ आउन सकिन्छ। एकचोटि चाहिँ तपाईँले पिल्लाईको किताब म आज तपाईँलाई प्रोभाइड गर्छु, एकचोटि स्टेयरकेस न्युमेरिकल चाहिँ सर हेरिराख्नु भयो हुन्छ है। अहिलेको लागि चाहिँ स्टेयरकेसको स्ल्याब भनेर म इट्याप्समा छुट्टै डिफाइन गर्छु, त्यसको थिकनेस पनि 5 इन्च भनेर डिफाइन गर्छु है। त्यसलाई चाहिँ के गर्न सकिन्छ भने यो स्ल्याब 5 जुन छ यसैलाई add a copy of property गरेर यहाँनिर चाहिँ नाम चाहिँ के दिन सक्यो भने स्टेयर केस स्ल्याब भनेर दिन सक्यो। थिकनेस 5 गऱ्यौँ। मोडलिङ टाइपमा सेल्थी नै हुन्छ, स्ल्याब मेटेरियलमा M20 नै हुन्छ र प्रपर्टी डाटामा यहाँनिर 5 इन्चेस नै हुने भयो है। स्टेयरकेस स्ल्याब छुट्टै डिफाइन गरेँ, यो चाहिँ पछि तपाईँलाई स्टेयरकेस ड्र गर्दाखेरि काम लाग्छ है। यति गरेर मैले दुईवटा स्टेयरकेस डिफाइन गरेँ हो। यो स्टेयरकेसलाई पनि डिफाइन गरेँ मैले। त्यसपछि तपाईँको अब बिम कलमहरू चाहिँ कत्रो राख्ने भन्ने कुरा चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ हो। अहिले सेक्सन प्रपर्टीमा त्यसको लागि चाहिँ कहाँ जानु पऱ्यो भने डिफाइनको सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सन्समा जानु पऱ्यो है। फ्रेम सेक्सनभित्र चाहिँ यहाँनिर बाई डिफल्ट सर्टेन प्रपर्टीहरू भइरहेको हुन्छ हो। यसलाई चाहिँ अहिले इग्नोर गरेर तपाईँले चाहिँ के गर्नु पऱ्यो भने एड न्यू प्रपर्टीमा क्लिक गर्नु पऱ्यो हो। एड न्यू प्रपर्टीमा क्लिक गर्नु भइसकेपछि तपाईँले चाहिँ कङ्क्रिटमा यहाँनिर रेक्ट्याङ्गुलर सेक्सन भनेर छ, यहाँनिर स्टिल पनि छुट्टै छ, स्टिल कम्पोजिट छुट्टै छ हो। कङ्क्रिटमा चाहिँ रेक्ट्याङ्गुलर सेक्सन भनेर तपाईँले सेलेक्ट गर्नु पऱ्यो र सेलेक्ट गरिसकेपछि चाहिँ यसमा चाहिँ अब प्रपर्टी नेममा चाहिँ के हुनु पऱ्यो भने हामीले कलम भनेर नाम दियौँ हो। अब हामीलाई त प्रिलिमिनरी डिजाइन गरेका छैनौँ, कलमको साइज कति बाई कति चाहिन्छ भनेर हामीले गेस गरेका छैनौँ। अहिलेको लागि चाहिँ मिनिमम कोडले भनेको चाहिँ 300 mm by 300 कलम चाहिँ मिनिमम युज गर्नुपर्छ भनेको छ कोडले हो। हामीले चाहिँ के गर्यौँ भने 300 mm भनेको 12 इन्च र 12 इन्चको कलम चाहिँ हामीले मिनिमम प्रोभाइड गरेर आउँछ हो। अब अभियसली 10 तला बिल्डिङलाई 12 इन्चको कलमले त पुग्दैन, तर हामीले चाहिँ ट्रायल एन्ड एरर गर्दै कत्रो साइज कलम चाहिन्छ भन्ने कुरा त्यो चाहिँ तपाईँले इटाप्सबाट झिक्न सिकाउँछु म तपाईँलाई। त्यो भयो भने चाहिँ तपाईँलाई जेनरल हुने भयो, जस्तो केसमा पनि युज गर्न पाइयो है। अहिले चाहिँ 12 बाई 12को कलम चेन्ज गरिदिउँ। मेटेरियल टाइपमा M20 गरौँ है, मेटेरियल टाइपमा M20 गरौँ र तपाईँको सिधै यहाँ तल सेक्सन डाइमेन्सन्समा आएर चाहिँ यहाँनिर कति हाल्नु पऱ्यो भने डेप्थमा चाहिँ तपाईँले 12 इन्चेस हाल्नु पऱ्यो र विथमा चाहिँ तपाईँले 12 इन्चेस हाल्नु पऱ्यो है। यसरी विथ गऱ्यो भने यहाँनिर तपाईँको देख्नुहुन्छ तपाईँको रेड के अरे स्क्वायर कलम बनाइदियो यसले हो। अब यहाँनिर 2 डिरेक्सन र 3 डिरेक्सन भनेको चाहिँ यो कलमको चाहिँ लोकल एक्सिसको डिरेक्सन भनेर भनिरहेको हो है। अब यति गरिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने मोडिफाई स्ल्यास सो रिबार भनेर भनेको हुन्छ, मोडिफाई स्ल्यास सो रिबार भनेको हुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यसमा चाहिँ PM2 M3 design भनेर चाहिँ कलम भनेर भनेको हुन्छ ब्राकेटमा हो। कलम डिफाइन गर्ने बेला यो गर्ने, बिम डिफाइन गर्ने बेला यो गर्नुपर्छ। हाम्रो अहिले कलम गरेर PM2 M3 भनेर गरिरहेको छौँ। यो भनेको चाहिँ के हो भने पी भनेको एक्सेल लोड, M2 र M3 भनेको चाहिँ 2 र 3 डिरेक्सनमा आउने मोमेन्टहरू, बाइएक्सेल मोमेन्टको लागि डिजाइन गरेको हुन्छ कलम, त्यो मोमेन्ट भनेर भन्न खोजेको हो। PM2 M3 गऱ्यौँ र यहाँनिर चाहिँ अब रिबार मेटेरियलमा चाहिँ लङ्गिट्युडनल बार चाहिँ अब के गर्नु पऱ्यो भने हामीले जुन डिफाइन गरेको थियौँ HYST 500 त्यो चाहिँ सेलेक्ट गर्नु पऱ्यो हो। HYST 500 भनेर सेलेक्ट गर्नु पऱ्यो है। यति गरिसकेपछि चाहिँ तपाईँले अब यहाँनिर अरू के पनि चेन्ज गर्नु पर्दैन होइन। यहाँनिर क्लियर कभर चाहिँ कति प्रोभाइड गर्ने भनेर गर्नुपर्ने हो। क्लियर कभर चाहिँ कति हुन्थ्यो भने हाम्रो स्ल्याबमा चाहिँ डिफाइन त गरेर राख्नु पर्दैन यसमा, तर हामीले स्ल्याबमा प्रोभाइड गर्ने भनेको हाफ इन्च प्रोभाइड गर्छौँ, भनेको 12 mm जति प्रोभाइड गर्छौँ। बिममा 1 इन्च भनेको 25 mm प्रोभाइड गर्छौँ। कलममा 1.5 इन्चेस तपाईँको 40 mm प्रोभाइड गर्छौँ र फुटिङमा चाहिँ माटोसँग एक्सपोज भएको पार्ट तलको पार्टमा चाहिँ 3 इन्चेस 75 mm र साइड फेस र टप फेसमा चाहिँ हामीले 50 mm प्रोभाइड गर्ने गरेर आउँछौँ है। यसरी चाहिँ अहिले कलमको लागि चाहिँ 40 mm भनेर छोडिदिउँ। अब यो रिबार चाहिँ हामीले डिफाइन गरेर राख्नु पर्दैन, तर अहिलेको लागि चाहिँ 3 राखिराखौँ, हेर्दाखेरि युनिफर्म देखिन्छ, तर खासै डिफाइन गरेर राख्नु पर्दैन रिबार है। अनि तपाईँको चाहिँ हामीले त्यो चाहिँ किन हुन्छ नि, यहाँ रिइन्फोर्समेन्ट टु बी चेक र रिइन्फोर्समेन्ट टु बी डिजाइन भन्ने हुन्छ है। त्यो भएर चाहिँ हामीले टु बी डिजाइन गरेर आउँछौँ। टु बी चेक चाहिँ हामीले अहिले केसमा गर्दैन, त्यो म तपाईँलाई भोलि क्लासमा डिफाइन गरिदिउँला है। अहिले चाहिँ टु डिजाइन छोडिदिइराख्नु र यसलाई ओके गरेर यो बाहिर लाइन ओके गरिदिइराख्नु है। यसो गरौँ सर, आजको क्लासलाई चाहिँ अब धेरै टाइम छैन हामीसँग, योभन्दा धेरै डिफाइन गऱ्यो भने भोलि फेरि ग्याजङ गुजुङ पनि हुनसक्छ। भोलि नै बिमहरू पनि डिफाइन गर्ने पनि गरौँला है। आजलाई चाहिँ यति यतिमै गरेर छोडौँ। भोलि चाहिँ 7 o'clockमा सार्प चाहिँ म तपाईँलाई गुगल मिटिङको लिङ्क तपाईँलाई पठाउँछु, म जिमेलमा 7 भन्दा अगाडि नै पठाउँछु।
र 7 ओ क्लकमा सार्पमा चाहिँ हामी सुरु गरेर इट्याब्स क्लास चाहिँ कन्टिन्यू गरौँला है। भोलिदेखि स्मुथली क्लास रन गरौँला। हजुर, आजलाई चाहिँ यति मात्रै गरौँ, भोलि चाहिँ अब फुल फ्लेज गुगल मिटिङबाट सुरु गर्छौँ है। अहिलेलाई चाहिँ यति गरेर सेभ गरेर चाहिँ राखिराख्नु ल कतै। यति गरेर ओके गरेर सेभ गरेर चाहिँ तपाईँले सेभ गर्दा जहिले पनि तपाईँले चाहिँ फोल्डर एउटा बनाएर राखिराख्नुहोस् है। किनभने जस्तो मैले अहिले इट्याब्स क्लासभित्र एउटा फोल्डर बनाएर राख्छु। फोल्डर बनाएर चाहिँ किन राख्नु पऱ्यो भने इट्याब्सले चाहिँ तपाईँको मोडल रन गर्दाखेरि चाहिँ तपाईँको केही नबोले पनि 15-20वटा फाइल चाहिँ जेनेरेट गरिदिन्छ क्या। त्यो डेस्कटपमा तपाईँले सेभ गर्नुभयो भने चाहिँ डेस्कटपभरि पुरै खाइदिन्छ त्यसले है। सो एउटा फोल्डर जेनेरेट गरेर तपाईँले सेभ गरेर राख्नु पऱ्यो। भोलि चाहिँ यही फाइलबाट हामी बाँकी सबै के के डिफाइन गर्नुपर्छ तपाईँलाई सिकाएर अनि सुरु गर्छु है त।